ओके साथीहरू सबैजनालाई स्वागत छ एकमुष्ट रूपमा। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम छु। र यतिखेर म तपाईहरुलाई गुल्मी जिल्लाको धेरै भागहरू एक्सप्लोर गर्ने क्रममा म आज गुल्मीको सुदूरपूर्वमा रहेको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 अन्तर्गतको यो जयखानी भन्नेमा आएको छु। जयखानीबाट विभिन्न ठाउँहरू मजाले देख्न सकिन्छ। यतिखेर म तपाईहरुलाई जहाँनिर देखाइरहेको छु, जहाँनिरबाट बोलिरहेको छु म, यो बोलेको स्थानमा चाहिँ एकदम मजाले अर्ग्यानिक चिजहरू पाउन सकिन्छ। अनि पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँले मजाले एकदमै खुलेको ब्याकग्राउन्ड होइन, एकदमै होइन सिनेम्याटिक ब्याकग्राउन्ड छ। पछाडि देख्न सक्नुहुन्छ मौसम क्लियर छ र म तपाईहरुलाई विशेष गरेर यहाँ अर्ग्यानिक चिजहरू देखाउँछु भनेर पनि आएको र त्योभन्दा बेग्लै अरू चिजहरू पनि देखाउँछु जुन स्वर्गभन्दा कम छैन। म तपाईहरुलाई देखाउँछु, तपाईहरु भिडियो भने अन्तिमसम्म हेर्दै गर्नुहोला। म अहिले भने यो बारीमा छु। सामान्यतया पश्चिम नेपालतिर यसलाई चाहिँ बारी भन्छ, कतै कतै सोता पनि भन्छ है। अनि खेतबारी भइहाल्यो होइन, सामान्यतया हामीले बोलीचालीको भाषामा खेतबारी भन्छौँ। अहिले चाहिँ म बारीमा छु। अर्ग्यानिक सबै चिजहरू अर्ग्यानिक रोपिएको छ यहाँनिर। अहिले सिमी स्याहार्ने बेला भएको छ, म तपाईँलाई देखाउँछु यहाँ। यसरी चाहिँ अर्ग्यानिक तरिकाले सिमीहरू रोपिएको छ। अनि यहाँ चाहिँ कोदो पनि टिपिसकेको अवस्था हो। अनि यो यतिखेर चाहिँ कामहरू यस्तो चापाचाप छ, यो मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले। यो होला यहाँको तरकारी है, यो चाहिँ नगदे बाली अन्तर्गतको तरकारी। म तपाईँहरूलाई अझै विशेष गरेर के चाहिँ देखाउन चाहन्छु भने हाम्रो यो ठाउँबाट देखिने बाघहरू एकदमै राम्रो रमाइलो है, क्लियर मौसम छ। त्यही भएर म यहाँ आइरहँदा चाहिँ यो ठाउँलाई एकदम मजाले एक्सप्लोर गरौँ भनेर म तपाईँहरूलाई भिडियो बनाउनको लागि यहाँसम्म आइपुगेको छु। म कताबाट जान्छु हेरौँ है। यहाँ यसरी चाहिँ टेक्दै टेक्दै ओइस ओके ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ अलि गाह्रो गाह्रो भइरहेको छ, यद्यपि म जान्छु है। पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। ल म बिस्तारै बिस्तारै छिरेँ है। ल ड्याङ तड्याङ, यो चाहिँ तपाईँहरूले देख्नु भएको यो चाहिँ भट्टुकको रुख हो, यता चाहिँ भट्टुक भन्छ होइन। म तपाईँलाई खास देखाउन खोजेको चाहिँ दृश्य यसो देखाउँछु है। वाह, ल हेर्नुहोस् त साथीहरू कस्तो छ त हाम्रो गुल्मीबाट देखिने यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। आमामामा कडा छ है साथीहरू, कडा। म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु पछाडि टक्क है। हेर्नुहोस् त, यो चाहिँ धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण लगायतका दृश्य हो। मजाले हेर्नुहोस् तपाईँहरूले, एकदमै रियरली देखिने यो स्वर्गको टुक्रा गुल्मीबाट मजाले अवलोकन गर्न सकिन्छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म एकदमै राम्रो ठाउँमा आइरहेको छु यतिखेर। पश्चिम नेपालतिर घुम्न लायक ठाउँहरू एकदमै धेरै छन् होइन। ल साथीहरू, म पछाडि टक्क तसक्क उभिएको हिमाल देख्न सकिन्छ है। हिमाल एकदमै आनन्द तरिकाले देखिएको छ। यो दिउँसोको समय हो, माथिबाट ठ्याक्कै घाम परिरहेको छ, तर राम्रो नदेखिन सक्छ, तर क्लियर चाहिँ देखिन्छ होइन। क्लियर मौसमको लागि म यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यसमा चढेर म माथिपट्टि जान्छु अनि तपाईँहरूलाई देखाउँछु है। ल यहाँ जान्छु होइन। ल यो चाहिँ रुखको भ्लग है, मजाले हेर्नुहोस् त ल। आमामा के साह्रो राम्रो देखिएको हो। तलपट्टि कालीगण्डकी नदी, जहाँ यो हिमालबाट बगेको पानी स्वच्छ कृष्ण गण्डकी पनि भन्छ होइन, यो देख्न सक्नुहुन्छ। अनि माथिपट्टि चाहिँ यो तपाईँले जहाँ देखिराख्नु भएको छ यो चाहिँ धौलागिरी हिमाल। अनि अन्नपूर्ण हिमालको पनि दृश्यहरू देख्न सकिन्छ। माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमालहरू यसरी चाहिँ अवलोकन गर्न सकिन्छ।